Good morning, Anish. Good morning all.
Morning, sir.
Good morning, sir.
Morning, all of you.
Good morning, sir.
यतिजना हो कि अझै अरू पनि कोही आउनु बाँकी हुनुहुन्छ?
स्टार्ट गर्दा हुन्छ।
सो हिजो चाहिँ मैले च्याप्टर 1 लगभग कम्प्लिट गरिसकेको थिएँ। सो हिजोको टपिकबाट कोहीलाई केही कन्फ्युजन छ?
No, sir.
No, sir.
Screen visible छ?
Yes, sir.
Last एउटा टपिक बाँकी थियो है, त्यो म कम्प्लिट गरिदिइहाल्छु। यो फ्याक्टर अफ प्रोडक्सन होइन, फ्याक्टर अफ प्रोडक्सनमा चाहिँ land, labour, capital and organisation हुन्छ। यो चारवटा कम्पोनेन्ट नभइकन हामी कुनै पनि कुराको प्रोडक्सन गर्न चाहिँ इन्कम्प्लिट नै हुन्छ है। त्यो ल्यान्ड लेबर त मैले बुझाएकै थिएँ है।
Yes, sir.
आज म क्यापिटल र यो अर्गनाइजेसन सकाइदिन्छु, त्यसपछि हामी नयाँ च्याप्टर सुरु गर्छौँ है। Capital refers to all man-made goods which are used for further production of wealth है। First of all land हो होइन, we need a place where we can do production होइन। एउटा हामीसँग ल्यान्ड भएपछि त्यसपछि हामीलाई के चाहियो? लेबर चाहियो होइन। लेबर भनेको सर्भिस दिने मान्छे, लेबरर भनेको चाहिँ सर्भिस दिने मान्छेलाई भन्छ है, लेबरलाई चाहिँ सर्भिस भन्छ है। हाम्रो इकोनोमिक्समा चाहिँ लेबर भनेको चाहिँ सर्भिस हो है। जस्ट लाइक टिचिङ होइन, consulting, construction, every type of service is called labour. है। म स्टार्ट गरेँ है। Capital refers to all the man-made goods which are used for further production of wealth है। After land and labor हामीलाई चाहिने भनेको क्यापिटल हो है। It is man-made material source of production. हामीले प्रोडक्सन गर्ने बेला हामीलाई चाहिने र मटेरियलहरू, मेसिनरीहरू, प्लान्ट मेसिनरी, टुल्स, बिल्डिङ होइन, यिनीहरू र मटेरियलहरूलाई चाहिँ हामीले क्यापिटल भन्छौँ है। Not all wealth is included in capital, it includes only the part of wealth which is used for further production. Thus all capital is wealth, but all wealth is not capital. भन्न खोजेको हाम्रो अब वेल्थमा त एसेट्सहरू सब पर्छ नि होइन, जस्तो बिल्डिङ, हाम्रो जुन फ्याक्ट्री हो त्यो पनि हाम्रो एउटा एसेट्स हो होइन, वेल्थ हो होइन, बट त्यो हाम्रो क्यापिटल होइन, किनकि त्यो हाम्रो भनौँ न र मेटेरियल होइन नि त, त्यो त हाम्रो पर्मानेन्ट प्रडक्ट भयो, त्यो त हामीले युज गरेर सकिँदैन। सो क्यापिटल भनेको चाहिँ जुन कुरा इन प्रोसेस युज हुन्छ, जस्ट लाइक र मटेरियल।
यिनीहरूलाई चाहिँ क्यापिटल भन्छ है। And increase in the capital of an economy means an increase in the productive capacity of economy. Capital बढ्नु भनेको हाम्रो क्यापेसिटी बढ्नु। के को क्यापेसिटी बढ्नु त? प्रोडक्सन गर्ने क्यापेसिटी बढ्नु। प्रोडक्टिभ भनेको प्रोडक्टिभिटी बढ्नु भनेको प्रोडक्सन गर्ने हाम्रो क्यापेसिटी बढ्नु। सो त्यही हो है। Increase in capital of an economy means an increase in productive capacity of economy भनेको इकोनोमीमा क्यापिटल बढ्नु भनेको हाम्रो कन्ट्रीको प्रोडक्सन क्यापेसिटी बढ्नु हो। Features of capital. It is a man-made factor. Capital is not natural resources like land. Land त हामीले नेचुरली नै पाउँछौँ होइन, ल्यान्ड हामीले आफूले म्यानमेड क्रिएट गरेको कुरा होइन, तर क्यापिटल भनेको चाहिँ म्यानमेड क्रिएट गरे है। Capital is formed only due to efforts of labor. Every type of capital such as roads, machines, industries, building etcetera is made by man. रोडहरू, मेसिनहरू, इन्डस्ट्रीहरू, बिल्डिङ्सहरू पहिल्यै नेचुरल थियो त? थिएन नि है। त्यो त हामीले आफैले बनाएको कुरा हो, म्यानमेड कुरा हो। Because of this reasons capital is manmade factor. Land हाम्रो नेचुरल फ्याक्टर हो भए क्यापिटल चाहिँ हाम्रो म्यानमेड फ्याक्टर हो है। सेकेन्ड, प्यासिभ फ्याक्टर। जस्तो लेबर चाहिँ हाम्रो एक्टिभ फ्याक्टर थियो, किन? किनकि ल्यान्डमा पनि वर्क, ल्यान्डलाई वर्क गराउने पनि लेबर नै हो होइन। लेबर नै भएन भने ल्यान्डको कुनै भनौँ न युज नै भएन होइन, किनकि ल्यान्डको युज त लेबरले गर्दा कम्प्लिट भएको हो नि त होइन। सो लेबर एक्टिभ फ्याक्टर भयो। अनि क्यापिटल बनाउनलाई पनि के चाहिन्छ त? लेबर नै चाहिन्छ। सो लेबर एक्टिभ फ्याक्टर भयो। अनि क्यापिटल पनि विदाउट लेबर कम्प्लिट हुँदैन। सो त्यही भएर क्यापिटल पनि active factor. So capital is useless without land and labour होइन त। जस्तो हामीलाई फ्याक्ट्रीमा र मेटेरियल्सहरू प्रड्युस गर्नलाई, फ्याक्ट्री रन गर्नलाई ल्यान्ड नै भएन भने, लेबर नै भएन भने क्यापिटल हामीले जेनेरेट गर्नै सक्दैनौँ होइन। A mobile factor, capital is most mobile factor of production. It can be taken from one place to another. It holds the quantity of divisibility, durability and portability. It can be easily taken where it is required for production. भनेको जस्तो गभर्मेन्टले रोड कन्स्ट्रक्सन गर्छ होइन, रोड कन्स्ट्रक्सन गर्नलाई चाहिने क्यापिटलहरू के हो त? मेसिन्सहरू होइन, स्टोन्स, ग्राभल्स अनि केमिकलहरू, यिनीहरू चाहिँ क्यापिटल भयो, र मेटेरियलहरू भयो। अनि अर्को मान्छेहरू चाहियो भनेको लेबर चाहियो, सर्भिस चाहियो होइन। यिनीहरू कुराहरू त मुभेबल हुन्छ होइन, जहाँ रोड बनाउनु पर्यो यो सब कुरा हामीले त्यता सिफ्ट गर्न मिल्छ, मुभ गर्न मिल्छ। सो त्यही भएर it is a mobile factor. Okay, next one is a temporary factor. Capital is a temporary factor of production. When capital is used for production, it depreciates depending upon the durability of capital assets. Therefore, provision must be made for replacing it. Thus, it is a temporary factor. So, यसले भन्न खोजेको चाहिँ capital is a temporary factor. एक टाइममा गएपछि यसको भ्यालु घट्छ, यसको युजलेस हुन्छ होइन, अरू यसको क्वालिटी बिग्रिन्छ, it is a temporary factor होइन। सो यसमा भन्न खोजेको capital is use for production, it depreciates. Depreciation भनेको थाहा छ कोहीलाई?
मूल्यमा घट्नु।
What sir?
हजुर, डिप्रिसिएसन भनेको चाहिँ
हो।
घट्नु।
डिप्रिसिएसन क्यापिटलमा घटेबेटी हुन्छ।
मेसिनरीहरूमा, हजुर मेसिनरीहरू, मेसिनरी टाइप अफ प्रडक्टहरू होइन, जुन कुरा चाहिँ हामीले डेली लाइफमा युज गर्छौँ त्यसको चाहिँ भ्यालु घट्नु होइन।
हो।
हामीले actual purchase, actual cost price भन्दा त्यसको भ्यालु हामीले सेल गर्ने बेला भ्यालु घट्छ, किनकि हामी त्यसको युज गरिसक्यो, त्यसको ड्युरेबिलिटी घटिसक्यो, त्यसको क्वालिटी घटिसक्यो होइन। त्यही भएर यसको भ्यालु पनि घट्छ। सो त्यस्तो कुराहरूलाई चाहिँ capital is temporary factor of production, अनि capital is for production it depreciates होइन।
अनि therefore provision must be made for replacing it. त्यही भएर हामीले त्यसको लागि सल्युसन गर्नु पऱ्यो, त्यसलाई रिप्लेस गर्न। हामीले मेसिनहरू युज गरेपछि अफकोर्स एक टाइममा गएपछि युजलेस हुन्छ, त्यो बिग्रिन्छ। सो त्यसलाई हामीले रिप्लेस गर्नु पऱ्यो, होइन? Last one is elastic supply. Since capital is main factor of production, its supply is elastic. It can be increase or decrease. भनेको हामीलाई क्यापिटल त हामीसँग भनौँ न एउटा लिमिटेड क्वान्टिटीमा हुन्छ, होइन? सो त्यसलाई हामीले बढाउन पनि सक्छौँ, घटाउन पनि सक्छौँ एज पर our use.
उम्,
हामीलाई क्यापिटल जति चाहियो त्यो अनुसार हामीले धेरै क्यापिटल युज गर्छौँ। हामीलाई कम प्रडक्सन गर्नु छ भए थोरै क्यापिटल युज गर्छौँ, धेरै प्रडक्सन गर्नु छ भए धेरै क्यापिटल युज गर्छौँ, होइन? यही हो
उम्,
क्यापिटल। बुझ्नुभयो? कोहीलाई के कन्फ्युजन छ यसमा?
No, sir.
Last one भनेको हाम्रो अर्गनाइजेसन हो है। अर्गनाइजेसन भनेको त सिम्पल कुनै बिजनेस एन्टिटी, कम्पनी, होइन, where group of people unites together to work for a sole purpose, होइन? एउटा सिङ्गल पर्पस हुन्छ। हरेक अर्गनाइजेसनको एउटा आफ्नो आफ्नो गोल हुन्छ। त्यो गोल मिट गर्नलाई अर्गनाइजेसनमा मान्छेहरू, होइन, युनाइटेड भएर कोअर्डिनेट गरेर गोल अचिभ गर्नलाई सबजना मिलेर काम गर्छ, होइन? So organization is that factor of production which organize other factor of production to produce goods and services according to set of plan. So land पनि भइहाल्यो, होइन, लेबर पनि भयो, क्यापिटल पनि भयो, तर यो सबलाई कन्ट्रोल कसले गर्छ त, होइन? कन्ट्रोल गर्नलाई पनि त के चाहियो? कोही एउटा अथोरिटी चाहियो, एउटा कुनै ग्रुप चाहियो। यो सब कम्प्लिट
अर्गनाइजेसनले कन्ट्रोल गर्छ सबैलाई।
हो, सबलाई कन्ट्रोल गरेर भनेको अर्गनाइजेसन हो है। सो त्यही भएर नै त्यो चारवटा फ्याक्टर बिना कुनै पनि प्रोसेस अफ प्रोडक्सन कम्प्लिट हुँदैन। त्यही भएर मेजर फ्याक्टर अफ प्रोडक्सन चाहिँ यो चारवटा कुरा हो है। Organizing that factor production, factors production to produce goods and services according to set of plans, होइन?
उम्,
अर्गनाइजेसनले चाहिँ सब कुराहरू, सब factor of production organise गर्छ, होइन, प्लान गर्छ अनि म्यानेज गर्छ। Organization also known as the enterprise. Enterprise भन्दा नि भयो, कम्पनी भन्दा नि भयो, बिजनेस एन्टिटी भन्दा नि भयो। Its main function is to manage and control production.
हो, इन्टरप्राइज कम्पनी भन्दा
हजुर,
हो। हो सर, भने हो।
के भन्नुभयो?
भने हो, यही हो, मतलब अर्गनाइजेसनको control गर्ने।
हजुर, its main function is to manage and control production. यसले एउटा पुरै प्रोसेसलाई कन्ट्रोल गर्छ, स्मुथ वेमा रन गर्छ, होइन?
उम्,
Since an organization or enterprise directs and organizes the business and take decision and risk of loss. So process त भयो। सो यसमा जरुरी छैन जहिले प्रफिटै हुन्छ, कम्पनी प्रोफिटेबलै हुन्छ, होइन? लसमा पनि जान सक्छ। अर्गनाइजेसनको मेन गोल नै त्यही हो है, कसरी सब प्रोसेसलाई स्मुथली रन गर्ने, कसरी ग्रुप अफ पिपुललाई डिभाइड गर्ने, कसरी आफ्नो आफ्नो डिभिजन अफ वर्क दिने, उनीहरूलाई आफ्नो आफ्नो वर्क छुट्याउने, कसरी putting right person at right place, होइन? हरेक मान्छेको आफ्नो आफ्नो एउटा रोल हुन्छ। सो त्यो मान्छेलाई आफ्नो रोल अनुसार कसरी त्यसलाई काम गराउने, त्यो चाहिँ अर्गनाइजेसनको काम हो। सो त्यसरी चाहिँ अर्गनाइजेसनले ठुल्ठुलो डिसिजनहरू लिन्छ, होइन? अनि लसबाट प्रिभेन्ट गर्न राम्रो राम्रो पोलिसीहरू ल्याउँछ, होइन? So it also describe as captain of industry. Captain भनेको त्यही लिडर, होइन? लिडरलाई भन्छ।
उम्,
अर्गनाइजेसन चाहिँ यो प्रोडक्सनको चाहिँ क्याप्टेन भयो। Industry, factory. Organization may be different types such as sole trading organization, partnership, joint stock company. Sole trading भनेको सिङ्गल एकजना हो है।
अच्छा।
पार्टनर
हो, एक्लै आफ्नो बिजनेस स्टार्ट गरेको हुन्छ त्यसकोलाई भन्छ।
हजुर, अनि पार्टनरसिप भनेको चाहिँ दुईजना।
दुईजना या दुईभन्दा बढी मिलेर आफ्नो अर्गनाइजेसन स्टार्ट गरेको मतलब।
हजुर, जोइन्ट स्टक कम्पनी। स्टक कम्पनी भनेको ठुल्ठुलो कम्पनीहरूमा चाहिँ कस्तो हुन्छ भनेपछि एक दुईजना, पाँचजना, 10 जनाको मात्र त्यसमा इक्विटी हुँदैन है। त्यसमा धेरैजनाको आफ्नो आफ्नो एउटा सर्टेन पर्सेन्ट सेयर हुन्छ, इक्विटी हुन्छ।
Yes, sir.
त्यही भयो।
मल्टिनेसनल कम्पनी यसको इक्जाम्पल हो नि सर, जोइन्ट स्टक कम्पनी।
हो, मल्टिनेसनल भनेको चाहिँ तपाईँको एउटा नेसनमा नभइकन डिफ्रेन्ट कन्ट्रीमा रन गर्नेलाई चाहिँ मल्टिनेसनल भन्छ होइन। त्यो जरुरी छैन मल्टिनेसनलै हुनुपर्छ जोइन्ट स्टक हुनलाई। अब नेपालमा पनि एउटा सिङ्गल कम्पनी, ठुलो कम्पनी आफ्नो होइन सेयर इस्यु गरेर जेनरल पब्लिकमा इस्यु गरेर नि अरू इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई आफ्नो सेयर दिएर ठुल्ठुलो इन्भेस्टमेन्ट लगाएर कम्पनी पनि बनाएको हुन्छ है। मल्टिनेसनल भनेको चाहिँ मल्टी भनेको धेरै अनि नेसनल, नेसनल भनेको चाहिँ डिफ्रेन्ट कन्ट्री, नेसन।
बहु राष्ट्र।
त्यो भनेको मल्टिनेसनल भनेको थुप्रै नेसनमा रन गर्ने कम्पनीलाई चाहिँ मल्टिनेसनल भन्छ है। Features of organization, organization of production. The organization takes steps to raise the necessary capital. It purchases machinery and materials, it hires labor, and it also arranges the production, distribution, and exchange of goods and services. माथिको इन्ट्रोडक्सन पार्टमा हामीले पढेको थियौँ होइन। एउटा कुनै पनि इकोनोमीको अरू प्रोडक्सनको प्रोसेस भनेको production, distribution, exchange of goods and services. सुरुदेखि फर्स्ट स्टेपदेखि लास्ट स्टेपसम्म सब कन्ट्रोल गर्ने अर्गनाइजेसनले हो। फ्याक्ट्री कता रन गर्ने, कुन ठाउँमा रन गर्ने होइन, आफ्नो ल्यान्ड डिसाइड गर्नेदेखि लिएर लेबरलाई कसरी हायर गर्ने होइन, कुन कुन रोलको मान्छेलाई हायर गर्ने, त्यो कुरा भयो होइन। त्यसपछि ल्यान्ड लेबर भएपछि it purchase machineries and materials, सब कुरा कन्ट्रोल गर्छ है। Risk taking and uncertainty bearing, एउटा यो प्रोडक्सन प्रोसेस बाहेक पनि ब्याकमा एउटा उ त्यो हुन्छ भनौँ न, ब्याकअपमा चाहिँ एउटा प्लान हुन्छ, एउटा प्रोसेस हुन्छ, कसरी चाहिँ हामी अगाडि बढ्ने, एउटा डिरेक्सन दिन्छ होइन। अर्गनाइजेसनको जुन हेड मान्छेहरू हुन्छन् उनीहरूले एउटा डिरेक्सन बनाउँछन्, त्यसरी नै उनीहरूले कमान्ड दिन्छन् तलको म्यानेजरहरूलाई, उनीहरूले चाहिँ त्यो डिरेक्सनमा चाहिँ एउटा कम्पनीलाई चाहिँ रन गर्छन् होइन। अनि कुनै रिस्क भयो, कुनै अनसर्टेनली, कुनै होइन नेचुरल डिजास्टर आयो, अरू केही आयो भने त्यसको लागि उनीहरूले केही सर्टेन प्लान बनाउँछन् र त्यसको केही सल्युसन निकाल्छन् होइन। अरू कुनै पोलिसी भएन भनेको change in government policy, change in fashion भन्नाले अब गभर्मेन्टले कुनै इन्डस्ट्रीमा नयाँ पोलिसी ल्याइदियो, नयाँ रुल ल्याइदियो, त्यसले गर्दा चाहिँ अर्गनाइजेसनलाई एफेक्ट पऱ्यो भने अर्गनाइजेसनको मान्छेहरूले चाहिँ त्यसको लागि कुनै डिसिजन लिन्छन् अर नयाँ केही प्लान इस्यु गर्छन् होइन। So all such risks and uncertainty are borne by the organization. Profit motive. So कुनै पनि बिजनेस रन गर्नु, अर्गनाइजेसन रन गर्नुको मेन उद्देश्य के हो त? किन चाहिँ बिजनेस रन गरेर हो त?
प्रॉफिट कमाउनको लागि मेन अब्जेक्टिभ नै हो बिजनेस चाहिँ Profit earn गर्नको लागि।
Gain. On profit.
त्यही हो है, बिना
अनि साइडमा सर्भिस त सर्भिस पनि हो, मतलब profit plus service।
So main objective भनेको हो उनीहरूलाई केही आफ्नो प्रोफिटको लागि होइन, बिना फाइदा त कोहीले किनै काम गर्नु र होइन। सो त्यो च्यारिटी र सोसल वर्क चाहिँ छुट्टै हो, तर यो चाहिँ हाम्रो प्राइभेट अर्गनाइजेसन कुरा भइरहेको, यो चाहिँ प्रॉफिट बेस्ड अर्गनाइजेसनहरू जसले चाहिँ प्रोफिटको लागि काम गर्छन्। सो मेन मोटिभ नै प्रोफिट म्याक्सिमाइज गर्ने, कसरी सकेसम्म धेरै सेल्स गर्ने, कसरी सकेसम्म कस्ट मिनिमाइज गर्ने अनि प्रोफिट म्याक्सिमाइज गर्ने। Next is direction, supervision. हजुर,
सर, के भने चाहिँ यो च्यारिटी ट्रस्ट एउटा भन्छ नि, कुनै पनि पैसा ट्रस्टमा गइहाल्छ, त्यस्तो टाइममा ट्रस्ट के हो?
यो चाहिँ अब सोसाइटीको वेलफेयरको लागि गर्ने त्यो छुट्टै एउटा सोसल वर्क हो होइन। त्यसमा कोहीले एकजनाले मिलेर गर्ने होइन, अब जसलाई डोनेट गर्नु छ, डोनेसन गर्नु छ, उनीहरूले आफ्नो एउटा सर्टेन अमाउन्ट उता डोनेट गर्छन्। सो एउटा त्यो ग्रुप हो है। कुनै पनि कुरा ठुलो कुरा रन गर्नलाई एउटा ग्रुपको निड हुन्छ, एउटा सिङ्गल मान्छेले गर्न सक्दैन किनकि it's not possible. अनि ग्रुपले चाहिँ एउटा जस्ट एउटा ग्रुप बनाएको हुन्छ, सो that सब कुरा कन्ट्रोल गरोस् ग्रुपले, पैसा डोनेसनहरू जुन आउँछ त्यसलाई राम्रो ठाउँमा युज गरोस् होइन। तिनीहरू नै हो।
सर, के भन्दा यो जरुरी छ कि ट्रस्टमा जुन पैसा गएको हुन्छ त्यो सबै राम्रै काम गर्न, मतलब सोसाइटीको वेलफेयर गर्न मात्रै त्यो युज हुन्छ?
त्यही त, अब त्यो डिपेन्ड गर्छ कस्तो खालको ट्रस्ट हो होइन। अब मान्छेहरू सब राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन्। सो कुनै ठाउँमा राम्रो ठाउँमा पैसा लाउँछन् है, कुनै कोही कोहीले आफ्नो आफ्नो पर्सनल बेनिफिटको लागि पनि युज गर्छन् होइन। सो त्यो चाहिँ अब हामीले कन्ट्रोल गर्न मिल्ने कुराहरू होइन। सो
सर, नेपालमा पनि यस्तो ट्रस्टहरू छ?
थुप्रै छ नि अर्गनाइजेसनहरू होइन, नन प्रफिट अर्गनाइजेसनहरू जसले च्यारिटी गर्छ, डोनेसन गर्छ, अनि चाइल्ड वेलफेयरको लागि होइन, वुमेन्सहरूको लागि, अनि यो के भन्छ ओल्ड एज होमहरू छन्, थुप्रै छन्। So next is direction, supervision and control है। मैले भने है, एउटा डिरेक्सन दिन्छ अर्गनाइजेसनले कसरी चाहिँ कुराहरू रन गर्ने, सुपरभाइज भनेको हेर्नु होइन, लाइक इक्जामिन गर्नु कसले कसरी काम गरिरहेछ, सुपरभाइज गर्नु, अनि कन्ट्रोल गर्नु, कुनै कुरा मिस्टेक भइरहेछ है यसलाई यसरी गर्ने, यसलाई यसरी भनेर कमान्ड दिनु। अनि अर्को भनेको innovation. Another important feature of organization is introducing innovation. Innovation implies a variety of things. It mean introduction of new method of production, discovery of new raw materials, introduction of new commodity. त्यो पहिला पनि प्रोडक्सन हुन्थ्यो, अहिले पनि प्रोडक्सन हुन्छ, तर पहिला कस्तो हुन्थ्यो, वे फरक हुन्थ्यो, टेक्नोलोजीहरू धेरै एडभान्स थिएनन्, सो धेरै लेबर बेस्ड हुन्थ्यो। तर अहिले कस्तो छ, नयाँ नयाँ इनोभेसनहरू आउँदैछ, नयाँ नयाँ टेक्नोलोजीहरू आउँदैछ। सो अहिले लेबरहरू घट्दैछन्, लेबरहरू कम युज गरेर धेरै टेक्नोलोजी युज गरेर होइन, प्रोसेस एकदम क्विक भइरहेछ। अनि अर्गनाइजेसनलाई यसको कस्ट पनि मिनिमाइज भइरहेछ। सो इनोभेसन पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर है। Next is group of person होइन, कुनै पनि ठुलो होइन, group of labour, group of people. Next is coordination. सबले एकअर्कासँग कोअर्डिनेट गरेर नै कुनै कुरा कम्प्लिट हुने है, एकअर्कासँग मिलेर प्रोसेस वाइज काम गरेर नै एउटा प्रोसेस कम्प्लिट हुन्छ। लेबरहरूले, वर्करहरूले आफूमै कोअर्डिनेट गरेन भने, आफू बिचमा डिस्प्युट भयो, कन्फ्लिक्ट भयो भने त्यसमा प्रब्लम आउँछ होइन। So coordination is also important factor. So last one is division of work है। डिभिजन अफ वर्क भनेको सबको लागि आफ्नो आफ्नो काम छुट्याइएको हुन्छ, सबको आफ्नो आफ्नो पोस्ट हुन्छ होइन, आफ्नो काम अनुसारको रोल हुन्छ आफ्नो होइन, कुन लेभलको मान्छे हो, कुनै हाइली स्किल हुन्छन्, कुनै होइन मिडियम स्किल हुन्छन्, कुनै लो स्किल हुन्छन्, उनीहरूको आफ्नो आफ्नो एउटा डिभिजन हुन्छ होइन, आफ्नो आफ्नो एउटा फ्याकल्टी हुन्छ, आफ्नो काम हुन्छ। सो सबलाई एउटा रोल दिएको हुन्छ, सबलाई काममा छुट्याइएको हुन्छ, डिभाइड गरिएको हुन्छ होइन। के हो यो च्याप्टरको चाहिँ है, त्यो प्लिज स्क्रिनमा नकोर न, जीवन शाह भन्ने।
ए, कोराउँदैछ सर, यो ह्याङले गर्दा हो।
हजुर,
पक्नु पक्नु।
त्यो स्क्रिनमा तिमीले त्यो एडिट गर्ने अप्सनमा नथिच।
कहाँदेखि कट्छ सर?
हजुर,
कट्छ कहाँदेखि? अब कटो छ।
तिमीले पेन्सिल जस्तो अप्सन छ त्यसमा थिच्यो।
ए, खै खै, कहाँ गएर।
ओके, केही छैन, यो च्याप्टर सकिसक्यो, केही छैन, यो च्याप्टर चाहिँ यति नै हो है। कोहीलाई केही कन्फ्युजन छ यो च्याप्टरको बारेमा, नभए म यो नेक्स्ट च्याप्टर सुरु गरिहाल्छु, किनकि हाम्रो यसमा धेरै च्याप्टरहरू छन्। सो हामी अलिक क्विक जानुपर्छ। कोहीलाई केही कन्फ्युजन छ त?
No sir.
होइन है।
No sir.
हिजो मैले भनेको थिएँ लाइक यो डेफिनेसन लेखेर भने कसले कसले चाहिँ घरमा गएर ट्राई गरेर आफूले एन्सर बनाउनु।
सो मैले पनि गरेँ अनि होमवर्क पनि दिनुभएको थियो तपाईँले।
हजुर, होमवर्क त दिएको थिएँ मैले। अब हिजो चाहिँ आज चाहिँ 11जना पार्टिसिपेन्ट छन् होइन, त्यसमा अब स्टुडेन्टहरू आठजना जति होला, 8-9जना। हिजो चाहिँ एकदम कमजना थिए। अब हिजोको क्लास कस कसले मिस गर्नुभयो?
मैले।
हो, त्यसको चाहिँ रेकर्डेड क्लास छ युट्युबमा, गएर फेरि रिभाइज गरेर आफूले एकचोटि मजाले पढ्दा हुन्छ है। यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो, फर्स्ट च्याप्टर हो, फर्स्ट च्याप्टर नै राम्ररी बुझ्नुपर्छ, इन्ट्रोडक्सन पार्ट हो। त्यो गएर युट्युबमा यसको रेकर्डेड क्लास छ।
सर, यहाँ अहिले भर्खर अगाडिमा ओयो इकोनोमिक्स के थियो, ओ इकोनोमिक्स त्यो के भनिदिनु न एकचोटि त।
के चाहिँ
माथि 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 सर, माथि गर्नु न, तल होइन माथि।
माथि
यो तल तल तल, अब तल।
यो ओरिजिन।
यो हो, यो ओयो इकोनोमाइकस।
Okay okay okay. So यस्तो हुन्छ है, कुनै पनि टर्मको ओरिजिन चाहिँ अब कसै कुनै वर्डको ओरिजिन ग्रिक वर्डबाट गरे हुन्छ होइन, अरू अरू ल्याङ्ग्वेजबाट चाहिँ ओरिजिन गरेर चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर त्यसलाई एउटा मिनिङ दिएको हुन्छ। जस्तो अब इकोनोमिक्सको ओरिजिन चाहिँ कहाँबाट भयो? The term economics is derived from the word oikonomikos by Xenophon in 431 BC। 431 BC भनेको धेरै यो हजारौँ वर्ष अगाडिको कुरा हो।
Before Christ.
हजुर, it is derive from two words. यो भनेको दुईवटा वर्डको कम्बिनेसन हो, इकोनोमी र साइन्स। सो इकोनोमी भनेको के हो कोहीले भन्न सक्छ?
पैसा, अर्थतन्त्र।
अर्थतन्त्र त हो होइन, तर इकोनोमी भनेको चाहिँ प्रपर म्यानेजमेन्ट। हजुर हजुर,
Economics is comprised of theories, laws, and principles related to utilization of resources.
हो, यो चाहिँ एउटा प्रपर कम्प्लिट डेफिनेसन हो है। इकोनोमी भनेको इन सर्ट चाहिँ के हो? Proper utilization of resources under limited resources and scarcity होइन। कम लिमिटेड सप्लाई हुँदा हुँदा पनि हामी कसरी त्यसलाई म्याक्सिमाइज गरेर म्याक्सिमम् युटिलाइज गरेर हामीले आफ्नो निड्स एन्ड वान्टहरू फुलफिल गर्न सक्छौँ, त्यो कुरा हो। अनि साइन्स भनेको स्टडी होइन, systematic study by observing, collecting data होइन, on the basis of fact. यो दुइटा वर्ड चाहिँ को कम्बिनेसन चाहिँ इकोनोमिक्स भनेको है। इकोनोमी भनेको त हाम्रो अर्थतन्त्र भइहाल्यो, हाम्रो कन्ट्रीको इकोनोमीको बारेमा भयो। अनि साइन्स भनेको स्टडी। सो इकोनोमीको स्टडी गर्नु नै इकोनोमिक्स हो है। सो भयो, अरू केही बुझाउनु पर्ने छ? सो हिजो को को आउनु भएको थियो अनि मैले यो यसको एन्सर बनाऊ भनेको थिएँ।
हुन्छ।
अहिले फोटो पठाउनु मिल्छ ग्रुपमा? अहिले मिल्छ भए अहिले पठाउँदा हुन्छ, नभए क्लास पछि चाहिँ पठाउनु, म हेरिदिन्छु, चेक गरिदिन्छु, अनि भोलिको क्लासमा म फिडब्याक दिन्छु है।
Okay sir. Sir, class पछि पठाउँदा हुन्छ?
हुन्छ हुन्छ, क्लास पछि पठाइदियो। अनि मैले लास्टमा चाहिँ यो क्वेसनहरू चाहिँ अलि मजाले रिभाइज गरेर भनौँ न, च्याप्टर सकेपछि चाहिँ मेन क्वेसनहरू बुझ्नुपर्ने कुराहरू चाहिँ मैले एउटा क्वेसनको स्क्रिनसट देखाएको थिएँ। कहाँ गयो त्यो क्वेसन? कोहीले यो च्याप्टर मिस गरेछ भए अरू केही अनक्लियर छ भए यसको रेकर्डेड क्लास छ युट्युबमा, मजाले गएर बुझ्दा हुन्छ, हेर्दा हुन्छ है। अनि त्यो मैले भनेको यो यसको डेफिनेसन, क्लासिकल वेल्थ डेफिनेसन बनाउनुहोस्, एउटा एन्सर, प्रपर एन्सर बनाउनुहोस् भनेको थिएँ। त्यसको एउटा एन्सर ट्राई गर्ने, अनि गरेकोहरूले आज पठाउने, अनि हिजोको क्लास मिस गरेकोहरूले चाहिँ आज गएर त्यो क्लास एकचोटि यो क्लास पछि मजाले हेर्ने, अनि आफूले पनि त्यो एन्सर बनाउने है। मैले भनिदिएको छु कसरी एन्सर बनाउने, इन्ट्रोडक्सन, एजम्सन भनेर मजाले हेर्ने अनि एन्सर बनाएर ग्रुपमा पठाउने है बेलुकासम्म।
सर, त्यो होमवर्कको पनि पठाउने अनि यो जुन थ्योरी पार्ट छ त्यसको पनि पठाउने?
हजुर हजुर,
हुन्छ।
ओके। सो म नयाँ च्याप्टर सुरु गर्छु है। सो हाम्रो मैले पहिल्यै भनेको थिएँ होइन, माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स चाहिँ दुईवटा इम्पोर्टेन्ट कुराहरू हो, दुईवटा ब्रान्च अफ इकोनोमिक्स हो होइन। अनि यसको माइक्रो इकोनोमिक्स पनि छुट्टै च्याप्टर छ, म्याक्रो इकोनोमिक्स पनि छुट्टै च्याप्टर छ। सबभन्दा इम्पोर्टेन्ट च्याप्टर भनेको युनिट 2 र unit 3, micro economics and macro economics है। यो एकदम लेन्दी पनि छ, यसमा धेरै नयाँ कुराहरू छ, एकदम नयाँ नयाँ कुराहरू थाहा पाउन सक्नुहुन्छ। सो यो च्याप्टरहरू चाहिँ एकदम फोकस गरेर आफूले पनि क्लासपछि पनि आफूले पनि गएर घरमा सेल्फ रिसर्च गर्ने, आफूले पनि पढ्ने, किनकि नयाँ सब्जेक्ट हो, नयाँ नयाँ कुराहरू थाहा पाइन्छ। घरमा पनि आफूले सेल्फ स्टडी गर्ने चाहिँ अलि एउटा हेबिट बनाउनु पर्छ है, खालि क्लासमा मात्र पढेर चाहिँ हुँदैन। Next one is unit 2 micro economics. यसमा मेनली चारवटा च्याप्टर छन्, एउटा युनिट हो, यसमा चारवटा च्याप्टर छन्, demand, supply and market equilibrium. First chapter चाहिँ हाम्रो यही हो, हामी आज यही पढ्छौँ है, demand, supply and market equilibrium. Demand र सप्लाईको मैले अपकमिङ के भन्छ प्रिभियस त्यो इन्ट्रोडक्सन पार्टमै र च्याप्टर वानमा मैले एकदम क्लियर आइडिया भनिदिइसकेको थिएँ डिमान्ड एन्ड सप्लाईको। होप सो केही आइडिया भइसक्यो होला है डिमान्ड एन्ड सप्लाईको बारेमा। Demand and supply are the most important forces determining price and quantity of the commodity in the free market economy. हैन, प्राइस कुनैको प्राइस यतिकै त डिसाइड हुँदैन हामीले, हैन। Let suppose कुनै हामीले प्राइस कसरी राख्ने त, हामीले एउटा मानव नयाँ फ्याक्ट्री खोल्यौँ हैन, अनि हामीले बिस्कुट प्रडक्सन गऱ्यौँ, त्यसको प्राइस कति राख्ने हामीले कसरी डिसाइड गर्छ हैन? ऱ्यान्डमली ल 20 रुपियाँ राखिदिने भनेर चाहिँ हुँदैन हैन, किनकि त्यही क्वालिटीको बिस्कुट बजारमा हैन 10 रुपियाँको छ भने त हाम्रो त कहिले बिक्दैन, हाम्रो यो प्रडक्टको डिमान्ड नै हुँदैन प्रडक्टमा हुन्छ मार्केटमा। त्यही भएर कुनै पनि प्रडक्टको प्राइस डिटरमाइन हुने मेन कम्पोनेन्ट चाहिँ डिमान्ड एन्ड सप्लाई हो है। फर्स्ट अफ अल चाहिँ आफ्नो यसको कस्टिङ हुन्छ हैन, एउटा बिस्कुट एक प्याकेट बिस्कुट बनाउनलाई कति आफ्नो कस्ट लागिरहेछ त्यसमा हैन, कस्टहरू एक्सपेन्सेसहरू थपेर त्यसपछि आफ्नो प्रोफिट मार्जिन राखेर एउटा कुनै पनि प्रडक्टको प्राइस डिसाइड हुन्छ। सो प्राइस कम र बेसी चाहिँ लाइक धेरै जस्तो प्रडक्टको प्राइस घटिरहेको हुन्छ, बढिरहेको हुन्छ हैन, त्यो चाहिँ मार्केटको सिचुएसन अनुसार डिमान्ड र सप्लाई अनुसार हो घट्ने र बढ्ने भनेको। मैले यसको सुरुतिर नै अलिक मजाले एक्सप्लेन गरेको थिएँ, ल यो अपकमिङ टपिकमा मैले मजाले एक्सप्लेन गरिदिन्छु है। Demand is related with economic activities of all of the consumers, whereas supply is related with the economic activities of the producer or suppliers. So demand हैन अनि सप्लाई, यो चाहिँ दुईटा पर्सपेक्टिभ हो, यो दुईटा पोइन्ट अफ भ्यू हो है डिमान्ड र सप्लाई भनेको। डिमान्ड गर्ने कसले हो?
कस्टमर।
कस्टमरले हैन। डिमान्ड गर्ने कस्टमरले, कन्ज्युमरले। कन्ज्युमर भन्ने वर्ड धेरै युज भइरहेको हुन्छ इकोनोमिक्समा। सो कन्ज्युमर भनेको नै कस्टमर हो भनौँ न। कन्ज्युमर भनेको जसले यो गुड्स कन्ज्युम गर्छ, जसले हैन किनिरहेको छ त्यसलाई कन्ज्युमर भन्छ। सो डिमान्ड भनेको हाम्रो कस्टमरको कन्ज्युमरको साइडको कुरा भयो हैन। सप्लाई कसले गर्छ त?
प्रोड्युसरले।
प्रड्युसरले हैन, जसले प्रड्युस गर्छ, जसले सप्लाई गर्छ, सप्लायरलाई, सप्लायरको पर्सपेक्टिभ हो हैन। कस्तो हो भनेपछि डिमान्ड र सप्लाई जुन पोइन्टमा मिट हुन्छ नि, यहाँ let suppose यहाँ डिमान्ड बढी छ, यहाँ सप्लाई कम छ हैन, यहाँ सप्लाई बढी छ, यहाँ डिमान्ड कम छ, तर यहाँ एउटा सर्टेन पोइन्ट हुन्छ त्यहाँ डिमान्ड र सप्लाई दुइटै बराबर हुन्छ हैन। सो त्यो सर्टेन पोइन्टलाई चाहिँ मार्केट इक्विलिब्रियम भन्छ है। जहाँ डिमान्ड र सप्लाई बराबर हुन्छ नि त्यसलाई चाहिँ मार्केट इक्विलिब्रियम भन्छ। त्यो पोइन्टमा गएर चाहिँ प्राइस डिसाइड हुन्छ है। जहाँ डिमान्ड र सप्लाई मिट भयो भने, जस्तो कुनै प्राइसमा डिमान्ड पनि छ सप्लाई पनि छ, त्यो एउटा आइडियल पोइन्टले चाहिँ प्राइस डिटरमाइन गरिन्छ है। तल एउटा टेबल र कर्भ पनि हुन्छ, म त्यसमा मजाले एक्सप्लेन गरिदिन्छु। Meaning of demand in common language demand and desire are use as synonymous भनेको जस्तै same word, relatable word, demand and desire. So
हो त, डिमान्ड भनेपछि आफ्नो चाहत अनुसार डिमान्ड गर्नु, डिजायर भनेपछि आफ्नो इच्छा पुरा गर्नु जस्तो।
यस्तो है, डिमान्ड र डिजायर सिमिलर कुरा हो तर सेम कुरा चाहिँ होइन है, त्यसमा पनि डिफ्रेन्ट छ।
हो।
अब डिजायर भनेको जसले पनि सबैको डिजायर हुन्छ।
उम्,
सपोज मेरो लो इन्कम छ, मसँग गाडी किन्ने कार किन्ने त्यति पैसा छैन, क्यापेसिटी छैन, तर मैले डिजायर त बोक्न पाएँ नि, डिजायर त मनमा राख्न पाइयो मलाई कार किन्नु छ भनेर होइन।
उम्,
चाहे मसँग पैसा होस् या नहोस्। सो त्यो चाहिँ मेरो डिजायर भयो। तर मसँग पैसा छ, मलाई कार पनि किन्नु छ, सो मैले खोजी पनि रहेको छु, मैले कार किन्न पनि खोजिरहेको छु, अनि मसँग त्यो क्यापेसिटी पनि छ, एबिलिटी पनि छ। सो त्यो चाहिँ डिमान्ड भयो है।
उम्,
डिमान्ड र डिजायर सिमिलर कुरा हो, तर यसको कन्टेक्स्ट फरक छ। Desire is just a wish होइन, विस सबको हुन्छ, जसले अचिभ गर्न सक्छ, जसको त्यो एबिलिटी छ त्यसले पनि विस गर्छ, जससँग एबिलिटी छैन त्यसले पनि विस गर्छ होइन। Whereas demand is the quantities of commodity which consumers are willing, willing भनेको चाहनु होइन, to purchase at various price during a given period of time.
उम्,
A beggar's desire to travel by aeroplane from Kathmandu to Switzerland has no significance भनेको अब एउटा बेगरले चाहिँ ल म काठमाडौँदेखि स्विजरल्यान्ड जान्छु बाई प्लेन भनेर उसले त्यो चाहना गर्नु भनेको त्यसको कुनै भनौँ न इन रियल कुनै मिनिङ हुँदैन, जस्ट त्यसको डिजायर मात्र हो होइन।
महत्त्व छैन।
अनि as he cannot pay for it भनेको उसले त्यो पे नै गर्न सक्दैन भने त्यसको कुनै रियल लाइफमा त्यो इम्पोर्टेन्स नै भएन अर प्र्याक्टिकल नै भएन होइन। On the other hand, a rich businessman desire to travel to Switzerland by airplane is demand as he is able to pay. त्यो डिमान्ड चाहिँ कसरी भयो? He is able to pay होइन, he is able to pay. First of all able to पेलाई नि के भन्छ? एबिलिटी भन्छ। कुनै कुरा हामीले गर्न सक्नुलाई एबिलिटी भन्छ। And he is willing to pay,
Able to do liability भन्छ।
हजुर, अनि willing to pay, willing to pay भनेको उसले चाहिरहेछ। सो डिमान्ड भनेको त्यही हो, ability and willingness to buy or consume something is called. So के कन्फ्युजन
No sir.
भनेको टाइप्स अफ डिमान्ड पनि, डिमान्डको पनि टाइप्स हुन्छ। एउटा भयो direct demand. Direct demand refers to demand for a commodity that is directly consumed to satisfy human wants. For example, demand for bread, butter, fruits. Direct demand for a commodity can be further classified into price demand, income demand, and cross demand. Direct demand भनेको हामी डाइरेक्टली होइन, बेसिकली हरेक त्यो जेनरल कुराहरू होइन, चाहिने कुराहरू, बेसिक कुराहरू डिमान्ड गर्नु त्यो होइन, डेली लाइफमा जस्तो यो ब्रेड, बटर, फ्रुट्स यिनीहरू त हामीलाई एकदम चाहिने बेसिक कुराहरू हो। त्यो हामीले डाइरेक्टली डिमान्ड गर्छौँ। यो चाहिँ एउटा डाइरेक्ट डिमान्ड हो। तर डाइरेक्ट डिमान्ड पनि यसको टाइप हुन्छ, एउटा भयो प्राइस डिमान्ड, एउटा भयो इन्कम डिमान्ड। हामीले डिमान्ड गर्छौँ तर on the basis of what? एउटा हुन्छ प्राइस अनुसार डिमान्ड गर्नु, अर्को हुन्छ इन्कम अनुसार डिमान्ड। सो प्राइस डिमान्ड भनेको price demand refers to the various quantities of a commodity or service that a consumer would purchase at a given time of period in a market at various prices हैन। डिमान्डको मेजर फ्याक्टर भनेको प्राइस र इन्कम है। मार्केटमा चाहिँ प्राइस हो, तर हाम्रो कन्ज्युमर साइडबाट चाहिँ इन्कम हो हैन। इन्कमले पनि ठुलो रोल प्ले गर्छ धेरै कुरामा। So there would be higher demand at lower price भनेको कुनै कुनै सामानको प्राइस कम छ भए डिमान्ड धेरै हुन्छ हैन, अनि त्यसको प्राइस बढ्यो भने डिमान्ड के हुन्छ, घट्छ। किनकि त्यो सामान भनौँ न कम्पलसरीली हामीलाई लाइफमा चाहिएको छैन होला हैन। हाम्रो ह्युमन लाइफमा धेरै कुरा कस्तो हुन्छ, हामीले त्यो कुरा एफोर्डेबल छ, सस्तो छ भए गर्छौँ, सस्तो छैन भने हामी गर्दैनौँ, कम्पलसरीली गर्नै पर्छ भन्ने हुँदैन हाम्रो लागि हैन। त्यस्तो कुरामा चाहिँ प्राइस डिमान्डले धेरै ठुलो रोल प्ले गर्छ हैन। There would be higher demand at lower price and lower demand at the higher price हैन। Other things remaining the same. For example movie ticket हैन। सो मुभी हेर्न जानु यो त हाम्रो जस्तो एउटा भनौँ न सेटिस्फ्याक्सनको लागि हो नि त हैन। यो त भए पनि नभए पनि एउटा यो अप्सनल कुरा हो हैन। सबजना मुभी हेर्न जान्छन् नै भन्ने छैन, आफ्नो डिजायर र सेटिस्फ्याक्सनको कुरा हो। सो तर यसले मुभी हेर्न जानु र धेरै मान्छे हेर्न जानु र कम मान्छे हेर्न जानुको मेन फ्याक्टर चाहिँ के हो त? प्राइस हो नि हैन। सबैको एउटा बेस प्राइस हुन्छ हैन, एउटा लेभल हुन्छ, कुनै पनि एउटा सामानको एउटा बेसिक लेभल हुन्छ। जेनरली मुभी टिकट हैन कतिसम्मको हुन्छ त? जेनरली चाहिँ 400सम्म, 300सम्म त्यस्तो हुन्छ होइन। तर अब एकैचोटि मुभीको प्राइस 2000 गरिदियो भने त्यो त यो क्लासको मान्छेले मात्र हेर्न जान्छ नि होइन, जेनरल मान्छेहरूले, मिडल क्लास मान्छेहरू त हेर्न जाँदैन अफकोर्स।
हो।
त्यही हो, प्राइसले चाहिँ यसरी रोल प्ले गर्छ है। मुभी टिकट अब यसको प्राइस घट्यो भनौँ न, मान्छेहरू 2K हुँदाखेरि 2000 यसको प्राइस हुँदाखेरि मान्छेहरू मुभी हेर्न जानै छोड्यो। सो त्यही भएर मुभी इन्डस्ट्रीको मान्छेहरूलाई लस हुन थाल्यो। सो उनीहरूले के गर्यो, प्राइस बढायो, प्राइस घटाइदियो मुभीको। पहिला 300 400 थियो है, अहिले एकैचोटि 200 गरिदियो। मान्छेले के सोच्छन्, यस्तो एफोर्डेबल छ, गएर हामी पनि सेटिस्फाई हौँ, हामी पनि आफ्नो डिजायर पुरा गरौँ भनेर मान्छेहरू मुभी हेर्न जान थाल्छन्। त्यही हो प्राइस डिमान्ड भनेको। Next one is income demand. Income demand expresses the relationship between income and demand for a commodity होइन। कुनै पनि सामानको कन्जम्सन घट्नु र बढ्नु के को आधारमा त? इन्कमको आधारमा होइन। अब जस्तो लो इन्कम भएको मान्छेहरू अरू एभरेज इन्कम भएको मान्छेहरू र होइन मिडल क्लास र रिचहरूले, यो दुइटै क्लासको मान्छेहरूले एउटै सामान कन्ज्युम गर्छन् त?
No sir.
हुँदैन होइन। उनीहरूले सामानहरू किन्ने, सामानहरू कन्ज्युम गर्ने, कति सामान कन्ज्युम गर्ने होइन, कस्तो सामान, कस्तो क्वालिटीको, कस्तो प्राइस रेन्जको, त्यो के को उनीहरूको केमा फरक पर्छ त? इन्कममा होइन। रिचहरूको इन्कम बढी हुन्छ, सो उनीहरूले हाई क्वालिटी प्रडक्टहरू अनि धेरै क्वान्टिटीमा कन्ज्युम गर्छन् होइन, कन्ज्युम गर्छन् भने मिडल क्लासहरूले एभरेज क्वालिटीको होइन अरू एफोर्डेबल होइन, उनीहरूले त्यस्तो।
इन्कममै पर्छ। थोरैमा एभरेज मतलब आफ्नो इन्कम अनुसार सबै कुरा लिमिटेड हुन्छ, बनाएको बजेट अनुसार जस्तो।
हजुर, सबैको आफ्नो क्लास अनुसार, इन्कम अनुसार सबैको डिफ्रेन्ट प्राइस रेन्जको सामानहरू हुन्छ होइन। सो के भयो, पहिला मेरो स्यालेरी होइन, let suppose म होइन एउटा सिटीमा एक्लै बस्छु, मेरो स्यालेरी 30,000 छ होइन। सो रेन्टहरू, मेरो बेसिक निडहरू सबै डिडक्ट गरेर मसँग 5,000 मात्र मेरो होइन। सो यो 5,000 चाहिँ मेरो के को लागि हो, इदर मैले सेभिङ गरौँ अरू मैले आफ्नो एक्स्ट्रा निड वान्टहरू होइन, आफ्नो डिजायरहरू फुलफिल गरौँ, कतै घुम्न जाउँ अरू ब्रान्डेड लुगाहरू लगाऊँ, सो यो ममा छ होइन। तर let suppose अनि यति बेला चाहिँ मैले के गर्छु त, यसमा चाहिँ सोचेर सम्झेर स्पेन्ड गर्छु। र let suppose मलाई हरेक हरेक महिनामा चाहिँ एउटा मन लुगा किन्छु अरे होइन, मसँग 5K हुँदाखेरि अफकोर्स म 2,000को लुगा किन्छु होला। तर जसरी मेरो स्यालेरी 50,000 भयो, मेरो इन्कम बढ्यो, कुराहरू पनि चेन्ज हुन्छ। जता म 5,000 रेन्टमा बस्थेँ, म अब मुभ हुन्छु होइन, 2 BHK लिन्छु, 10,000को एकोमोडेसनमा जान्छु होइन, रेन्ट पनि बढ्छ मेरो। त्यसपछि म अलि भनौँ न आफ्नो सोखहरू पुरा गर्छु होला, अलि राम्रो महँगो लुगाहरू किन्छु होला। सो यो पनि केले गर्दा चेन्ज भइरहेको त? इन्कमले चाहिँ गर्दा। Indirect demand or derived demand. The demand for factors of production which go to make final product is called direct or derived demand. They help in production of a commodity which is directly demanded by the consumer in the market. So indirect demand भनेको चाहिँ यस्तो सामानहरूको डिमान्ड हो जसले गर्दा चाहिँ कुनै एउटा प्रोसेस अर प्रोडक्सनलाई कम्प्लिट गर्छ। सो हामीले एउटा बेसिकली एउटा घर बनाउनलाई के के कुरा चाहिन्छ त? ब्रिक पनि चाहियो, सिमेन्ट पनि चाहियो, आइरन चाहियो, वुड चाहियो होइन, लेबर चाहियो। यिनीहरूको डिमान्डलाई चाहिँ indirect demand or derived demand, जसले चाहिँ एउटा
रड।
र मटेरियलहरू यिनीहरूले चाहिँ एउटा प्रोसेसलाई कम्प्लिट गर्छ। सो यिनीहरूलाई चाहिँ indirect demand or derived demand भन्छ है। So last one is composite demand. When a good is demanded for several uses, it is called composite demand. भनेको डिमान्ड त इलेक्ट्रिसिटीको मात्र हो। डिमान्ड भनेको इलेक्ट्रिसिटी जस्तै यो एउटा सिङ्गल कम्पोनेन्ट हो होइन, तर यसको डिमान्ड पनि ठाउँ अनुसार फरक छ होइन। हो कि होइन? यसको डिमान्ड पनि ठाउँ अनुसार फरक छ।
हो।
कुनै ठाउँमा कुनै फिल्डमा कम युज हुन्छ, कुनै फिल्डमा धेरै युज हुन्छ, फ्याक्ट्रीमा धेरै युज हुन्छ होइन। भनेपछि अनि हाम्रो हाउस होल्डमा पर्सनल लाइफमा चाहिँ थोरै युज हुन्छ। कुरा त एउटै हो, कम्पोनेन्ट त एउटै हो, तर यसको डिमान्ड पनि ठाउँ अनुसार फरक छ। For example, the demand for electricity is a composite demand because it has several uses. अनि यसको युजेस पनि फरक छ फेरि। यसको अब जस्तो फुडको त हाम्रो एउटा सिङ्गल युज हो होइन। फुड भनेको किन हामीले कन्ज्युम गर्छौँ त? जस्ट हाम्रो सर्भाइभलको लागि होइन, सिङ्गल युज छ। क्लोथको सिङ्गल युज छ, क्लोथ भनेको just to cover our self होइन। तर इलेक्ट्रिसिटीको सेभरल युजेस छ। यसले हामीले हिटिङ पनि गर्छौँ, कुकिङ पनि गर्छौँ, लाइटिङ पनि गर्छौँ होइन, मेसिनरीहरू पनि रन गर्छौँ, मल्टिपल सेभरल युजेस। सो यसलाई चाहिँ कम्पोजिट डिमान्ड भन्छ है। सो यहाँसम्म कोहीलाई केही कन्फ्युजन छ demand and type of demand?
छैन।
होइन है। म
No, sir.
Next टपिकमा जान्छु। Next topic determinants of demand. Determinants भनेको डिमान्डलाई के कुराले कन्ट्रोल गर्छ त, के के कुराले चाहिँ डिमान्डलाई चेन्ज गर्न सक्छ, what are the factors होइन, what are the factors that will change demand, त्यसलाई चाहिँ डिटर्मिनेन्ट्स भन्छ है। Demand for a commodity depends upon many factors. Factors determining demand for a commodity are also known as determinants of demand. First of all is price of the commodity, हैन। कुनै सामानको प्राइस कति छ त्यसले गर्दा पनि डिमान्ड कन्ट्रोल गर्छ हैन। डिमान्ड डिसाइड भनेको त्यसको प्राइस पनि हो, प्राइस नै मेन कम्पोनेन्ट हो हैन, मेन फ्याक्टर नै प्राइस हो। कुनै पनि सामान धेरै डिमान्ड हुनु र कम डिमान्ड हुनुमा त्यसको मेजर फ्याक्टर भनेको प्राइस हो। त्यसको प्राइस कति छ, एफोर्डेबल छ भए धेरै डिमान्ड हुन्छ हैन, एक्सपेन्सिभ छ भए कम डिमान्ड हुन्छ। Next one is income, हामीले माथि पढाए जस्तै प्राइस र इन्कम। त्यसपछि योहरू भनेको चाहिँ डाइरेक्ट फ्याक्टरहरू हैन, जुन कुराले एफेक्ट गर्छ तर हामीले चाहिँ डाइरेक्टली रियलाइज गर्दैनौँ है। Prices of the related goods, related goods हिजो मैले एउटा इक्जाम्पल दिएको थिएँ, कोक र पेप्सी हैन। जस्तो कोक पनि एउटा भनौँ न सफ्ट ड्रिङ्क हो, पनि सफ्ट ड्रिङ्क हो हैन, त्यो युज एउटै हो तर यो फरक फरक कुरा हो हैन।
हो।
सो पेप्सीको प्राइस बढ्यो भने कोकको डिमान्ड बढ्छ हैन।
हो।
So price of the related goods, so यसको डिमान्ड घट्नु र बढ्नुमा यसको पनि मेजर फ्याक्टर छ हैन, यसको पनि एउटा रोल छ हैन। त्यही हो prices of the related goods. यसको योसँग रिलेटेड गुड्सको प्राइस के कति छ त्यसले पनि यसलाई डिसाइड गर्छ यसको डिमान्ड कति हुन्छ। So next one is taste and preference of the customer हैन। हामीले कुनै पनि कुरा आफ्नो टेस्ट अनुसार आफ्नो चोइस अनुसार कन्ज्युम गर्छौँ। कोहीलाई कोक मनपर्छ, कोहीलाई कोक मन पर्दैन हैन, कोहीलाई सफ्ट ड्रिङ्क मनपर्छ, कोहीलाई मन पर्दैन, कोहीलाई चक्लेट मनपर्छ, कोहीलाई मन पर्दैन। सो त्यो टेस्ट र आफ्नो प्रिफरेन्स चाहिँ हरेक इन्डिभिजुअल अनुसार फरक फरक हुन्छ हैन। सबको टेस्ट एउटै हुँदैन। सो टेस्टले पनि एउटा डिमान्डमा चाहिँ चेन्ज ल्याउँछ है। So next one is advertisement. कुनै प्रडक्टको हामीले एडभर्टाइजमेन्ट राम्ररी गऱ्यो भने त्यसको डिमान्ड बढ्छ अफकोर्स, अनि राम्ररी गर्न सकेन भने अफकोर्स डिमान्ड बढ्दैन। अरू कन्टिन्यू एडभर्टाइजमेन्ट गर्न सकेन भने डिमान्ड घट्छ हैन। सो कोक त हामी सबलाई थाहा छ कोक भन्ने कुरा पाउँछ भनेर, त्यही पनि उनीहरूले किन एडभर्टाइजमेन्ट गरिरहेको हुन्छ त? डेली एडभर्टाइजमेन्ट गरेर हुन्छ, जता हेर्दा पनि कोक नै हुन्छ, किन त?
सर, आफ्नो मतलब मार्केटमा आफ्नो प्रेजेन्स धेरै हेराउनको लागि कि मतलब भन्नु न कि मान्छेको दिमागमा यस्तो पनि हाल्न कि छ सफ्ट ड्रिङ्क तर धेरै तर हाम्रो प्रोडक्ट हाम्रो
मार्केट प्राइस बढाउनको लागि गर्छ।
हो एक्ज्याक्टली है। जस्तो कोक त हामीलाई सबलाई थाहा छ कोक पाउँछ भनेर होइन, तर कति कुराहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ कति कुराहरूलाई चाहिँ हाम्रो दिमागलाई चाहिँ इन्फ्लुएन्स गर्छ। हामी कुनै पब्लिक ठाउँमा गयौँ होइन, अब सपोज हामी मुभी हेर्न नै गयौँ, अनि त्यहाँ हामीले अहिले सपोज कुनै स्न्याक्स किन्न छौँ, त्यहाँ हामीले कोकको बोर्ड हेऱ्यो भने हामीलाई एउटा भनौँ न दिमागमा कोक आउँछ। सो हामीले कोक पनि खाने हो कि भनेर एडिसनल अप्सन आउँछ होइन। सो त्यसले चाहिँ हाम्रो दिमागबाट इन्फ्लुएन्स क्रिएट गर्छ होइन। त्यो एडभर्टाइजमेन्टले पनि धेरै ठुलो रोल प्ले गर्छ।
उम्,
हामीले जुन कुरा धेरै हेऱ्यौँ त्यही कुराले नै हामीलाई इन्फ्लुएन्स गर्ने हो होइन। So advertising is also a major factor. अनि इन्कम डिस्ट्रिब्युसन भयो। अब जस्तो मेरो इन्कम 50,000 छ भए मेरो इन्कमको मेजर पार्ट कता गइरहेको छ त? 20,000 त मेरो फुड्समा गइरहेछ नि होइन। हो, इफ मैले फुड प्रडक्सन गरिरहेको छु भए धेरै मान्छेले फुडमा स्पेन्ड गर्छ, सो मेरो फुड सेक्टरको डिमान्ड बढी हुन्छ।
हो।
त्यो भन्न खोजेको। मान्छेले एकदम कम स्पेन्ड गर्ने कता हो त? आफ्नो सेकेन्डरी कुराहरूको लागि होइन, आफ्नो सोख पुरा गर्नको लागि, इन्टरटेनमेन्ट
मतलब जुन कुरा जरुरी छ त्यसमा मान्छेहरूले बढी मतलब खर्च गर्छ।
कन्ज्युम गर्छ हो। अनि कम युज हुने भनेको इन्टरटेनमेन्ट पर्पजहरूको कुराहरू, उनीहरूको इन्कम उतातिर मान्छेहरूको इन्कम डिस्ट्रिब्युसन उता कम हुन्छ
अप्सनल कुराहरूमा धेरै खर्च गर्छ।
हो। त्यही भएर इन्कम डिस्ट्रिब्युसनले नै धेरै ठुलो रोल प्ले गर्छ है। अर्को भनेको size and composition of population. Demand बढ्नु अनि कन्जम्सन बढ्नु कसरी बढ्छ नि त? धेरै मान्छेले कन्ज्युम गर्यो भने धेरै डिमान्ड बढ्छ होइन, थोरै मान्छेले कन्ज्युम गर्यो भने थोरै डिमान्ड हुन्छ। सो पपुलेसन पनि ठाउँ अनुसार पपुलेसन पनि डिफ्रेन्ट हुन्छ, कुनै ठाउँमा धेरै मान्छे हुन्छ, कुनै ठाउँमा थोरै मान्छे हुन्छन्। सो ठाउँ अनुसार कन्जम्सन पनि फरक हुन्छ। सो कुनै ठाउँमा धेरै पपुलेसन छ भने अफकोर्स त्यो ठाउँमा त्यो सामानको डिमान्ड बढी हुन्छ होइन। Next one is consumers expectations. कुनै पनि सामान हामीले हेरेर हुन्छ होइन, सर्टेन डेटमा अपकमिङ डेटमा रिलिज लन्च हुन लागेको छ होइन। कुनै पनि मोबाइल हामीले हेर्छौँ लन्च हुन लागेको छ, आइफोनको लागि कति क्रेज हुन्छ, तर लन्च भएपछि कस्तो हुन्छ, कुनै कुनै बेला मान्छेले एक्सपेक्ट गरे अनुसार कुनै कुनै राम्रो मोडल आउँछ होइन। लाइक आइफोन 11 13 चाहिँ एकदम राम्रो मोडल थियो होइन, त्यति बेला चाहिँ एकदम डिमान्ड आएको थियो। अनि मान्छे किनकि मान्छेहरूले एक्सपेक्ट अनुसार उनीहरूले युज गर्दा धेरै राम्रो प्रेजेन्स पायो, धेरै धेरै राम्रो फिल पायो होइन। तर जस्तो भर्खर अस्तितिर आइफोन 15 प्रो म्याक्समा कस्तो भयो भनेपछि धेरै प्रब्लमहरू आउन थाल्यो क्यामेरामा होइन। त्यहाँनिर चाहिँ डिमान्ड घट्यो, किनकि मान्छेहरूले आइफोनको क्वालिटी जति एक्सपेक्ट गरेको थियो त्यो क्वालिटीको मान्छेहरूले पाएन। सो कन्ज्युमर एक्सपेक्टेसन पनि एउटा important factor. Availability of credit, मान्छेहरूले हरेक कुरा ह्यान्ड टु ह्यान्ड होइन, पैसा तिरेर लिन सक्ने हुन्छ त? हुँदैन। हामीले यो आइफोनहरू, इलेक्ट्रोनिक ग्याजेट्सहरू, मोस्ट अफ the भेहिकल्सहरू होइन, मेसिनरीहरू धेरै लिने भनेको क्रेडिटमा हो है। सबले ह्यान्ड टु ह्यान्ड क्यासमा लिन सक्दैन। सो मैले एउटा आफ्नो मोबाइल लन्च गरेँ अनि मैले त्यसमा क्रेडिट अप्सनै दिएको छुइनँ होइन, त्यसमा मैले डाउन पेमेन्ट गरेर लिन मिल्ने अप्सन नै दिएको छुइनँ। अफकोर्स मान्छेहरूले धेरै डिमान्ड गर्दैन सामानको होइन। तर मैले क्रेडिट अप्सन पनि दिएको छु without any interest, 0% interest with down payment, अनि पछि मन्थली त्यस्तो अप्सन राखेको छु है। अफकोर्स त्यसको डिमान्ड बढ्छ। अनि another one is climate and weather. अब अम्ब्रेलाको डिमान्ड कुन सिजनमा बढी हुन्छ त? रेनी सिजनमा होइन।
रेनी सिजन। हो।
अनि विन्टर सिजनमा कहिले अम्ब्रेला डिमान्ड गर्छ त? गर्दैन। आइसक्रिम भनेको समरमा मान्छेले धेरै प्रिफर गर्छ।
सिजनमा यही सिजन।
हजुर, आइसक्रिम भनेको समरमा डिमान्ड गर्दैन, विन्टरमा त कहिले डिमान्ड गर्दैन। सो कुनै कुनै कुराहरू क्लाइमेट र वेदर अनुसार पनि त्यसको डिमान्ड थोरै र धेरै हुन्छ है। सो यो भयो determinants of demand. First of all चाहिँ हामीले डिमान्डको इन्ट्रोडक्सन होइन डेफिनेसन पढ्यौँ, डिमान्ड भनेको के हो।
डिमान्ड भनेको चाहना र किन्न सक्ने क्षमता होइन, त्यो भनेको डिमान्ड हो। त्यो डिमान्डको डेफिनेसन लेख्नलाई हामीले कुनै कुरा यादै गर्नु पर्दैन, धेरै त्यो पुरै लाइन याद नै गर्नु पर्दैन। दुईवटा कुरा भयो, दुईवटा कुरा थाहा पाए पुग्यो, विलिङनेस अनि एबिलिटी टु पे होइन। विलिङनेस भनेको चाहनु होइन, अनि एबिलिटी टु पे भनेको क्षमता, किन्न सक्ने क्षमता हुनु पर्यो र आफ्नो चाहना हुनु पर्यो। मसँग पैसा छ, मसँग धेरै पैसा छ, तर मलाई कार मलाई कुनै कुरा किन्नु नै छैन, मैले मेरो चाहना नै छैन भए त्यो मेरो डिमान्ड नै भएन, मैले त्यो कुरा डिमान्ड नै गरेन होइन, त्यो सामान मैले किन्छु त किन्दैन हो। चाहना पनि हुनु पर्यो, विलिङनेस पनि हुनु पर्यो र एबिलिटी पनि हुनु पर्यो। सो if ability छैन, विलिङनेस मात्र छ, मैले चाहिरहेको मात्र छु, मलाई किन्नु छ, त्यो चाहिँ के हो? डिजायर हो। सो सिम्पल डिमान्डको डेफिनेसन यही हो है। अनि अर्को भयो टाइप्स अफ डिमान्ड, हामीले बुझिहाल्यौँ होइन। प्राइस डिमान्ड कसरी प्राइसले डिमान्ड तलमाथि हुन्छ डिसाइड गर्छ। अर्को इन्कम डिमान्ड। अनि डिटर्मिनेन्ट्स भनेको फ्याक्टर होइन, के फ्याक्टरहरूले गर्दा चाहिँ डिमान्डलाई चेन्ज गर्छ होइन, डिसाइड गर्छ, यो कुरा चाहिँ डिटर्मिनेन्ट्स भयो होइन। यहाँसम्म बुझ्यो है सबले?
Yes, sir.
So यहाँसम्म चाहिँ केही कन्फ्युजन छैन है।
No, sir.
Next is law of demand. तर टाइम भइसक्यो, पढाउन अलि यो राम्ररी एक्सप्लेन गर्नुपर्छ होइन, एकदम न्यू टपिक हो,
सर ल भोलि।
भोलि गर्छु है। के भन्छ, म एउटा रफली एउटा आइडिया दिइदिन्छु है। इकोनोमिक्समा चाहिँ के हो मेन कुरा भनेको चाहिँ, हेर इकोनोमिक्समा कस्तो कस्तो टाइपको क्वेसन आउँछ मेनली। हिजो मैले भनेअनुसार एउटा त कुनै मान्छेले निकालेको थ्योरी अर डेफिनेसन भयो होइन, त्यसमा त्यो तिनवटा डेफिनेसन थियो, एउटा एडम स्मिथको, एउटा एल्फ्रेड मार्सलको, अर्को लियोनेल रोबिन्सको होइन। त्यो तिनवटामा एउटा आउने हाइली प्रोबेबल चान्स हुन्छ, एउटा 5 मार्क्समा आउँछ। त्यसमा लेख्ने तरिका मैले सिकाइदिएको थिएँ। हिजो क्लास जसले मिस गरेर गएर मजाले क्लास फेरि हेर्दा हुन्छ, त्यो रेकर्डेड क्लास छ है, इम्पोर्टेन्ट च्याप्टर थियो, त्यो च्याप्टर बुझ्नु हो भने झन् सजिलो हुन्छ अपकमिङ च्याप्टरमा। अर्को एउटा कस्तो हुन्छ भने ल हुन्छ होइन। सो डिमान्डको पनि एउटा ल हुन्छ, त्यसमा चाहिँ एउटा हुन्छ टेबल, अर्को हुन्छ एउटा चार्ट। यो त ग्राफ भइहाल्यो होइन, यो ग्राफ सबलाई थाहा नै होला। सो यो ल कहाँबाट आएको हो, कसरी डिराइभ भएको हो भनेर, अनि एउटा हामी एउटा प्रुफ गर्छौँ नि कसरी चाहिँ ल अफ डिमान्ड एप्लिकेबल छ भनेर। सो let suppose हामीलाई इक्जाममा क्वेसन आयो होइन, state law of demand. First of all हामीले लेख्नु पर्यो डिमान्डको डेफिनेसन, यो 3 लाइन। त्यसपछि हामीले एउटा टेबल इलस्ट्रेट गर्छौँ होइन, प्राइस, डिमान्ड, रिजल्ट भनेर एउटा टेबल बनाउँछौँ होइन। जस्ट एउटा बेसिक आइडिया दिइरहेको कस्तो हुन्छ भनेर। टेबलमा हामीले प्रुफ गर्छौँ, हामीले टेबलमा देखाउँछौँ, इक्जाम्पल देखाउँछौँ, अनि यहाँ तल हामीले टेबललाई एक्सप्लेन गर्छौँ होइन, टेबलमा के के छ र कसरी कसरी चाहिँ यसले प्रुभ गरिरहेछ भनेर एक्सप्लेन गर्छौँ। अनि नेक्स्ट वान भनेको त्यसपछि चाहिँ हामीले एउटा कर्भ बनाउँछौँ। कर्भ चाहिँ कस्तो हुन्छ, सिम्पली हामीले ग्राफ प्लट गर्ने बेला जस्तै हो, तर इकोनोमिक्समा चाहिँ हामीले ग्राफ पेपर युज गर्दैनौँ है, किनकि यसमा कुनै हामीले न्युमेरिकल सल्भ गर्दाखेरि ग्राफ चाहिँदैन। हामीले ग्राफ बनाउने भनेको जस्ट यो ल क्वेसन आउने बेला हो। सो हामीले फ्री ह्यान्डले बनाउने हो। ग्राफ बनाउँदाखेरि स्केल युज गर्दा हुन्छ, मजाले राम्रो एट्र्याक्टिभ बनायो। यो एक्स एक्सिस भयो, यो why axis भयो होइन। एउटा हामीले बेसिक ग्राफ त बनाउन आउँछ होला होइन सबलाई? Hello hello,
Yes, sir.
Yes, sir.
Graph बनाउन आउँछ होइन?
हो।
Yes, sir.
यो हामीले ह्यान्डले आफूले हातले पेन्सिल र स्केल युज गरेर बनाउने हो। अनि यो टेबलमा भएको हामीले पोइन्टहरूलाई यसमा प्लट गर्छौँ होइन। Let suppose 1, 1, 2, 2, 3, 3। तर यो डटहरू कनेक्ट गर्ने बेला चाहिँ स्केल युज नगर्ने है। कर्भ भनेपछि हल्का पुरै स्ट्रेट भयो भने त्यस्तो राम्रो देखिँदैन। सो हल्का आफैले नै त्यो कनेक्ट गर्ने अनि एउटा कर्भ बन्छ। त्यसपछि हामीले तल एक्सप्लेन गर्छौँ, X axis denotes price whereas Y axis denotes demand होइन। भनेपछि यो पोइन्टहरू एक्सप्लेन गर्ने अनि एउटा यसले कर्भले चाहिँ के भन्न खोजिरहेको छ, के सिम्बल दिइरहेको छ त्यो एक्सप्लेन गर्छौँ। अनि यति एक्सप्लेन गरेपछि हाम्रो एउटा एन्सर कम्प्लिट भयो होइन। अझै सजिलो छ यो, जस्ट हामीले बुझ्नु पऱ्यो ल अफ डिमान्डले के भन्न खोजिरहेको होइन। त्यो बुझेपछि टेबल पनि आफूले बनाउने हो, टेबलमा नम्बरहरू पनि आफ्नै अनुसार राख्न पाइयो होइन। अनि टेबलमा नम्बर राखे अनुसार कर्भ हामीले ड्र गर्ने, कर्भ ड्र गरेपछि आफैले एक्सप्लेन गर्ने, एकदम सजिलो छ है। यो चाहिँ म भोलि मजाले एक्सप्लेन गरिदिन्छु। ए आजको लागि यति नै गरौँ है।
Okay, sir.
Already leave गरिसकेको छु। ओके, बाई बाई है। Good day.
Bye bye, sir.